कसैले सही भनेका छन् कि मानिसले जन्मेको केही दिनमै बोल्न सिक्छन्, तर कसैसँग केही बोल्ने र कसरी बोल्ने भन्ने सिक्न जीवनभर लाग्छ। साथीहरू, त्यसैले आजको कथा ध्यान दिएर सुन्नुहोला, किनकि यो कथाले तपाईको जीवन परिवर्तन गर्नेछ। एक दिन गौतम बुद्ध आश्रममा बसिरहनु भएको थियो। अचानक एक शिष्य आएर भने, गुरुजी, अब म यो आश्रममा बस्न चाहन्न। गुरुले सोध्नुभयो, किन बालक, किन तिमी यति धेरै विचलित देखिन्छौ? अनि ती शिष्यले भने, गुरुदेव, आश्रममा बस्ने अन्य शिष्यहरूले मेरो घरमा खानेकुरा छैन भनी थत्ता गर्छन्। म धेरै गरिब छु र रक्सी पिएपछि मेरो बुबाले आमा र भाइ बहिनीलाई कुटपिट गर्नुहुन्छ। तिम्रो घरमा कस्तो नराम्रो आमा बाबु बस्छन्, तिनीहरूसँग कसरी बस्छौ भन्दै साथीहरूले गिज्याउँछन्। यति भन्दै शिष्य चर्को स्वरले रुन थाल्यो। महात्मा बुद्धले उनको कुरा ध्यानपूर्वक सुन्नुभयो र केही बेर सोचेपछि भन्नुभयो, बालक, तिमी गरिब छौ अनि तिम्रो बुबालाई रक्सीको लत छ भनेर तिम्रा सहपाठीहरूलाई कसरी थाहा भयो? उसले भन्यो, साँच्चै गुरुजी, सहानुभूति पाउने आशामा मैले आफैले उनीहरूलाई यी कुराहरू भने। यति सुनेपछि गुरुले भन्नुभयो, त्यसो भए यदि तिम्रो साथीहरूले तिम्रो थत्ता गर्छन् भने त्यो तिम्रो गल्ती हो, किनभने तिमीले यी कुराहरू आफ्नो मनमा मात्र राख्नु पर्थ्यो। सुन, हाम्रो जीवनमा केही चिजहरू छन् जुन हामीले आफूसँग मात्र राख्नुपर्छ, तर तिमीले अरूलाई बताएर गल्ती गर्यौ। यो सुनेर उसले भन्यो, गुरुजी, त्यसो भए अब के गरौँ? जे भइसकेको छ त्यसलाई बदल्न सकिँदैन। बुद्धले भन्नुभयो, आज म तिमीलाई यस्ता 7 कुराको बारेमा बताउनेछु जसको बारेमा तिमी कसैलाई पनि भन्ने छैनौ, चाहे त्यो तिम्रो साथी होस् वा आफ्नो आफन्त। उसले ठुलो जिज्ञासाका साथ भन्यो, मलाई भन्नुहोस् न गुरु, ती के हो? गुरुले भन्नुभयो, तिमीले भन्न नहुने पहिलो कुरो जीवनको लक्ष्य र सपनाहरू। हामी प्राय हाम्रो सपनाहरू अरूलाई सुनाउँछौँ। अरूको नजरमा राम्रो हुन र हामी कति अगाडि छौँ भनी हाम्रो लक्ष्यहरू कति उच्च छ भनेर देखाउनको लागि अरूलाई सुनाउँछौँ। उसले फेरि सोध्यो, तर गुरुजी, यसमा के गल्ती छ जब हामी आफ्ना सपनाहरू अरूलाई सुनाउँछौँ? गुरुले भन्नुभयो, आफ्नो सपना कसैलाई सुनाउनु गलत होइन, तर जब हामी यो गर्छौँ हामीभित्र सन्तुष्टिको भावना पाउँछौँ, जसका कारण हामीसँग हाम्रो लक्ष्यप्रतिको त्यो जोस र समर्पण रहँदैन जुन हामीसँग थियो। हामीले हाम्रा लक्ष्य र सपनाहरू मानिसहरूलाई बतायौँ भने जसका कारण हामीले हाम्रो लक्ष्यहरू प्राप्त गर्नबाट चुक्ने सम्भावना हुन्छ। साथै अब हामीले हाम्रा लक्ष्यहरू र सपनाहरू मानिसहरूलाई बताइसकेका हुन्छौँ। हामीबाट उनीहरूको अपेक्षाहरू बढेको हुन्छ। उनीहरूले हामीलाई बढी ध्यान दिन थाल्छ, जसले अनन्त हाम्रो तनाव बढाउँछ र यो तनावले हाम्रो जीवनमा असन्तुलन सिर्जना गर्दछ। त्यसैले लक्ष्य गोप्य राख्नुपर्छ। गोप्य रूपमा सपना पुरा गर्नमा रमाइलो हुन्छ, या कि उनीहरूलाई बताएर होइन। जब तिमी सफल बन्छौ तब मात्र तिमी अरूलाई सुनाउन सक्छौ। फेरि गुरुले भन्नुभयो, अरूलाई सुनाउन नहुने दोस्रो कुरो त्यो तिम्रो जीवनको समस्या हो। आफ्नो समस्याको बारेमा अरूलाई बताउन वास्तवमा आफ्नो लागि अर्को समस्या सिर्जना जस्तै हो। यद्यपि जब हामी आफ्नो समस्या कसैसँग बाँड्छौँ त्यसबेला हामीलाई अलिकति हल्का महसुस हुन्छ, भित्रको पीडा पनि अलिकति कम हुन्छ। तर धेरै जसोले हाम्रो समस्या कम गर्दैन, बरु थप समस्याहरू सिर्जना गर्छ। जससँग हामीले आफ्नो समस्या बाँड्छौँ त्यसबाट 20% मानिस प्रभावित हुँदैन, 77% मानिस हाम्रो जीवनमा पनि समस्या छन् भन्ने थाहा पाएर खुसी हुन्छन्। यो पनि समस्या हो। अनि 10% मानिस मात्र यस्ता छन् साँच्चै हाम्रो समस्याहरूको बारेमा ख्याल राख्छ। त्यसैले आफ्नो जीवनको समस्या कसैलाई भन्नु अघि अवश्य सोच्नुपर्ने हुन्छ कि यो बुझ्न लायक छ कि छैन। जिन्दगीमा एउटा कुरा सधैँ याद राख, यहाँ सबैले बुझ्न सक्दैनन् र सबैलाई बुझाउन पनि सकिँदैन।
गुरुले भन्नुभयो, तेस्रो कुरा जुन कसैसँग सेयर गर्नु हुँदैन त्यो हो पारिवारिक समस्या। हरेक परिवारमा कुनै न कुनै समस्या हुन्छ र प्रत्येक परिवारमा एक व्यक्तिको काम गर्ने तरिका आफ्नै हुन्छ। जुनसुकै पारिवारिक सम्बन्ध होस्, प्रेम होस् वा घृणा, यी सम्बन्धहरूमा कहिले झगडा हुन्छ त कहिले तनाव हुन्छ। तिमीले यी पारस्परिक तनावहरूको बारेमा बाहिरी व्यक्तिसँग कहिले कुरा गर्नु हुँदैन, किनभने यसबाट केही प्राप्त हुने छैन। बरु बाहिरी व्यक्तिले यो पारिवारिक दरारको पुरा फाइदा उठाउने प्रयास गर्न सक्छ। त्यसैले परिवारका सदस्यहरूसँग बसेर समस्याको समाधान खोज्नुपर्छ। गुरुले भन्नुभयो, चौथो भन्न नहुने कुरो तिमीसँग के छ भन्ने कुरा मानिसहरूसँग कहिले नभन। तिमीले एउटा कुरा सधैँ याद राख्नुपर्छ कि जब तिमी आफ्नो कुरा मानिसहरूको अगाडि बताउन थाल्छौ तब मानिसहरूले यसलाई सजिलै गलत अर्थमा लिन्छन्। यो सम्भव छ कि तिमी आफ्नो शब्दले कसैको अपमान गर्न चाहँदैनौ, तिमीले आफूसँग के छ भनेर मात्रै बताउँदैछौ, तर पनि मानिसहरूले तिम्रो कुरालाई गलत तरिकाले लिन सक्छन्। तिमीले आफ्नो कुराको बारेमा बताउँछौ, तर कसैलाई थाहा छ अर्को व्यक्ति यो देखाउन र गलत तरिकामा कुराको बारेमा सोच्न सक्छ। प्राय जब हामी आफ्नो बारेमा ठुलो कुरा गर्न थाल्छौँ, यदि त्यसो हो भने अर्को व्यक्तिलाई यो मन पर्दैन। उनीहरूले आफूलाई सानो महसुस गराएको जस्तो लाग्छ अनि कसैको अगाडि आफूलाई कमजोर र सानो देख्न सक्दैन। त्यसैले सम्भव छ उसले तिम्रो अगाडि केही नबोल्यो तर भित्रभित्र तिमीलाई घृणा गर्न थाल्छ वा तिमीबाट टाढा रहन थाल्छ। यदि तिमीमाथि कुनै नराम्रो समस्या आयो भने मद्दत गर्ने कुनै कारण छैन। तिमीसँग सबै कुरा थियो, अब तिमी आफ्नो ख्याल राख्छौ। त्यसैले तिमीले आफ्नो चिजहरू मानिसहरूको अगाडि देखाउनु हुँदैन, किनभने यो सम्भव छ कि तिमीसँग भएको चिजको तृष्णा गर्ने मानिसहरू धेरै छन्। संसारमा यस्ता धेरै मानिसहरू छन् जोसँग पिउनलाई सफा पानी छैन, खानलाई खाना छैन। त्यसैले मान्छेको अगाडि देखाउने प्रयास नगर। जो तिमीभन्दा धेरै गरिब छन् त्यसैले उनीहरूलाई सहयोग गर्ने प्रयास गर। गुरुले भने, तिमीले गरेको दान र परोपकारको बारेमा मानिसहरूलाई कहिले नभन। यो संसारलाई हाम्रो दान र परोपकारको धेरै आवश्यक छ, तर यदि तिमीले यो सबै गर्दैछौ भने अरूलाई सुनाउनु हुँदैन। वास्तविकता यो हो कि तिमीले मानिसहरूलाई मद्दत गर्नुपर्छ, किनभने यसले तिमीलाई भित्रबाट शान्ति र सन्तुष्टि दिन्छ। समाजले तिम्रो प्रशंसा गर्नुपर्छ भनेर होइन। गुरुले छैठौँ महत्त्व कुरा भन्नुभयो, आफ्नो धन र आयको बारेमा कसैलाई नभन्नु। यो एउटा यस्तो चिज हो जसलाई हामीले सधैँ आफू र आफ्नो परिवारमा सीमित राख्नुपर्छ। न कसैको आम्दानीको बारेमा सोध्न, न कसैलाई तिम्रो आम्दानीको बारेमा सुनाउन, किनकि यसबाट मानिसहरूले सजिलैसँग तिम्रो हैसियत अनुमान गर्न सक्छ, जुन हाम्रो लागि राम्रो हुने छैन। गुरुले भन्नुभयो, भन्न नहुने सातौँ रहस्य हो आफ्नो सफलताको बाटो। हामीले कुन बाटोमा सफलता हासिल गर्यौँ त्यो बताउनु गलत हो। यदि कसैले त्यसबाट सिकेर आफ्नो गन्तव्यमा पुग्ने बाटो बनायो भने धेरैजसो मानिसले भनेकै बाटोमा हिँड्न थाल्छन् र त्यो बाटोमा हेर्दै असफल भयो भने हामीले दोष दिन थाल्छन् कि हामीले सही बाटो बताएनौँ, किनभने सफलताको एउटै बाटो सबैको लागि काम गर्दैन। त्यसैले आफ्नो सफलताको बाटो कहिले कसैलाई नभन, जबसम्म त्यो व्यक्ति तिम्रो नजिकको होइन। गम्भीर र दृढताका साथ जान्नको लागि सफल व्यक्तिको रहस्य थाहा पाएर सफलता प्राप्त हुँदैन, तर सफलता सङ्कल्प, विश्वास र कडा परिश्रमले प्राप्त हुन्छ। अब त्यो शिष्यमा भित्रबाट परिवर्तन भएको थियो। उसले मनमा निर्णय गर्यो कि आजबाट अब आफ्नो गोप्य कसैलाई भन्ने छैन। उसले गुरुलाई धन्यवाद दियो र त्यहाँबाट निस्कियो। साथीहरू, मलाई आशा छ कि तपाईहरूलाई यो कथा मन पर्यो। भिडियोलाई लाइक गर्नुहोस् र च्यानल सेयर गर्नुहोस्। भिडियो हेरिरहनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्।